हेलो नमसेवल सेवा सेवारो फ्याफुल्ला लासो साथीहरू, आज चाहिँ हाम्रो गाई गोरु पूजा गर्ने दिन, स्पेसल त गाई पुज्ने दिन हो। डोको बोक्ने मान्छे भोको रहँदैन अरे, त्यही भएर आमाले डोको बोकेको छ। गोवर्धन पूजा गर्नको लागि यहाँ गोबर राख्ने रे, सबै वस्तुको धजाकाएर राख्ने, गोवर्धन बनाउने हो रे, यस्तरी राखेको छन्।
उहाँले लाउनु क्या
हुन्छ हुन्छ
तारेले त
बा केटा हो यसरी ढ्याप्प, यो नयाँ गाई हो नि त, नयाँ गाईलाई यसरी
उता सिधै
लु त चाकमा पनि चाकमा होइन ढाडमा
चलाइन उफ पछाडि हो त्यहाँ हो त्यहाँ
ढ्याप्प।
ढाडमा।
ल खुर चार खुर चिरञ्जीवी आयो हुनु, 560 बथान बनाउनु है। यो भित्र स्वाट स्वाट
हाल्नै नानी गोरुले हाल्नै
ल थप्पा थप्पा
हेर्नु है अब टाङभित्र म छिर्छु है,
ल हो यता टाउको
ल सेर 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 दियो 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 ल
हेर हेर
फेरि यता
चलाउ चलाउ
ढाँट्ने।
ल
यो चाहिँ
ल
ल
गाई पूजा।
हान्दैन हान्दैन गोरुले नि हान्न के अरे।
ऊ गोरुले नि यहाँ माला खानु आयो, म त्यहाँ भाग्नु पर्यो।
ल सुरभि गाई माता हे बारम्बार ल विश्वास चिरञ्जीवी 500 बथान बनाउनु, चिरञ्जीवी आयो हुनु ल परमेश्वर।
कुन
खान
कस्तो राम्रो देखिने है।
गौ माता
ल
लै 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 लै
टुल्की टुल्की
राम्री
बनाइदियो नि त उता
अनि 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 हाम्रो आनीलाई
अहिले चाहिँ खत्रै देखियो त्यो चाहिँ
सोझी छ हाम्रो आनी त
स्वाट मारिहाल न दुइटै सिंह स्वाट स्वाट
त्यही त सर्ट सर्ट गर्न है।
यहाँ दिनुहोस्।
गोरु त छुने दिएन है।
भाती पुऱ्याइदिने त हो, त्यसो हो क्या?
अब ललाउनु दिँदैन ल। ल हो
प्र्याङ्क हो क्या? हान्दैन हान्दैन, गाईहरू सबै सोझो छ क्या।
चिरञ्जीवी आयो, विशेष चिरञ्जीवी आयो, विशेष चिरञ्जीवी आयो, 500 बथान।
गाई माता ल 500 बथान
विशेष चिरञ्जीवी आयो, तिमी मोटी गाईलाई झन् विशेष चिरञ्जीवी आयो, विशेष चिरञ्जीवी आयो, 500 बथान। विशेष चिरञ्जीवी आयो, विशेष चिरञ्जीवी आयो, 500 बथान।
यिनीहरूको पनि सानो बच्चाबाट पहिलो तिहार है यिनीहरूको चाहिँ, फेरि यो फुच्चीहरूको चाहिँ।
बुढा
ला
नुन
डराउने
कहाँ बढी तारे लगाएको छैन।
बस है।
दुईटा छ नि
के भयो झुले चाहिँ यहाँ मलाई
यहाँ मलाई
चोला घेर्दै यहाँ गर्दन
सरकार
गर्दन त नि यहाँ के भन्छ, ऊ त जुवा त फिट भन भनेर सबैले यहाँ कम्प्लेन गरिसक्यो हामीलाई।
मैले सबभन्दा लामो माला यसलाई बनाएको, यो त धन्नै धन्नै पुग्यो, छोटो भयो।
त्यत्तिकै डन हुन्छ त घरको, चिनिराखेको मान्छेलाई हान्दैन क्या।
यो त
बस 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 बस, हान्दैन हान्दैन
ठुवा ठुवा गर्ने हो क्या त्यसो पर्खिरहेको थियो
जुले।
खाएन यसले त।
हो यो चाहिँ बौला छ क्या, अरू चाहिँ उस्तै हो, यो चाहिँ डर हुन्छ हो।
त
खानेकुरा जस्तो गर्ने हो, यसो झुकाउने हो क्या। हो ऊ तिमीहरूको तिखो सिङ
ल लाखो तिखो अरू बढी हो लागु है बजिया
खाइ के खाए
खाने चिज भए पो।
लो लो तिमी नै हो डन हाम्रो गोरु,
डन त होइन यो त सेकेन्ड डन हो, डन त तारे हो नि।
सेकेन्ड डन ट्वाइसी ट्वाइसी तिमी नै हो। विशेष आयो आयो,
ल सानो भाइ
ल सानो फुच्चेलाई यता हेर न, त्यसले सिङ हल्लाउँछ है। सुँगाइदिनु भयो बुवाले।
त्यो बुटै भरेको हुनुपर्छ र बुवा।
गोवर्धन पूजा गोवर्धन
बुट्टा भरेको होइन, अलि चिल्लो हुनुपर्छ भन्ने कुरा हो त्यो। यस्तो के जति पानी हाल्यो त्यति लिगी हुन्छ, अनि जति लिगी भयो त्यति लङ टाइम टिक्छ, त्यस्तो हो क्या कुरा।
त्यो माथिल्लो कति सालसम्म थियो
अँ पछि हामी आउँदासम्म थियो।
त्यो
गाई गोरु सधैँ स्वर्गै जान्छ।
फुल त्यो उसै बच्चेन मलाई ल परमेश्वर।
नजुधोस् राम्ररी
पहिला जुधेर फर्स्ट 1 लाख रुपियाँ ल्याओस् भनौँ।
अब चाहिँ हाम्रो गाई गोरु पूजा यहाँ आएर समाप्त हुन्छ। अब अनि अलिअलि फुल टिपेर पनि तयार गरिसकेँ है त। अनि फेरि सोच्ला मान्छेले रातो टिका किन लगाइरहेको छ भनेर, आज गाई तिहार यानि कि लक्ष्मी पूजा, लक्ष्मीको पूजा हुनुहुन्छ नि, त्यस्तै हो नि त। त्यही भएको भएर मलाई पनि टिका लगाइदिएको लक्ष्मी मानेर हो, त्यही हो। अब हामी फुल यसरी टप्प टप्प टिप्छौँ, टक्क लगाएर यसरी आफ्नो दाजुभाइको लागि यसरी फुल आफ्नै घर घरमा हुँदा चाहिँ सजिलो कम्फोर्टेबल हुन्छ। धेरै वर्षपछि भने पनि हामी तिहार मान्नको लागि आफ्नो माइतीमा आफ्नो घरमा आउने गरिन्छ। अनम्यारिड हुन्जेल आफ्नो कर्तव्य स्थानमा बसिन्छ र म्यारिड भएपछि आफ्नो माइतीमा आउन पाइन्छ। यही नै स्पेसल छ हामीहरूको चाडबाड मनाउनलाई, त्यही नै हो। बोके मैले छ सकि नसकी बोकेको छु भगवान्। धेरै दाजुभाइ भयो भने यति नै फुल, थोरै दाजुभाइ भयो भने यति नै फुल। आखिरी सबै जम्मा भएर मनाउन पाए कति मजा हुन्थ्यो। कोही दाइ पल्टनमा, कोही दाइ परदेशमा, म मात्रै घर देशमा। अब मैले चाहिँ यो मखमली फुलको माला बनाउँछु अनि यो रातो फुलको माला नै बनाउँछु, किनभने आज देउसी पनि आउँछ अनि त्यसपछि देउसी खेल्न डाँडामा जाने हो। अनि हेलो साथीहरू, अहिले चाहिँ हामी देउसी खेल्न हिँडेको, मेरो बुवा र म है।
मसँग गफ गर।
बुवा देउसी खेल्न हिँड्यो।
हामी समूह स्कुलको हो त्यो फाल्टो देउसी होइन, सुनुवार समाज।
बाउसम्म सुनुवार सेवा समाज कुपिन भाइ समूह, कुपिने भाइ समूहको देउसी खेल्न हिँड्दैछौँ। अब चाहिँ म धेरै वर्षपछि देउसी खेल्न आएको। यो मैले रोपेको पारिजात त्यत्रो ठुली भइसक्यो। देउसीमा सबै हिँड्यौँ कोदोबारी कोदोबारी देउसी रे। नमस्ते नमस्ते, के छ सानोको खबर? ह्यान्डसेक ह्यान्डसेक, हामी त देउसी खेल्दैन। ल आउनु, जाम। जाने हो क्या दाजुसँगै? फुपूलाई पनि नचिन्ने त।
कुपिण्डे भाइ समूहद्वारा आयोजित उपाध्यक्ष खोममाया सुनुवारलाई स्टेजमा आएर गरी आसन ग्रहण गर्ने क्रममा म याममाया सुनुवारलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। आसन ग्रहण गर्ने क्रममा आरती सुनुवारलाई पनि, हाम्रा चेली आरती सुनुवारलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई।
त्यसै गरी आसन ग्रहण गराउने क्रममा हाम्रा चेली कमला सुनुवारलाई म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
जमाना खराब भयो, जमाना खराब होइन, जमाना के हो
सुनुवार, याममाया सुनुवार, आरती सुनुवार, चेतकुमारी मगर सुनुवार र चेतकुमारी सुनुवारलाई हाम्रा चेलीहरूलाई खादामाला लगाएर स्वागत गर्दै हुनुहुन्छ। हाम्रा
Thank you. धेरै वर्षपछि उहाँको अहिले अब यसो होइन
कार्यक्रम सकिसकिएको छ र अब यस कार्यक्रमको आजको यस कार्यक्रमको
आएको छ बिस्तारै सुनुवार सेवा समाज स्थापना भएर हामीलाई नि एकदम खुसी लागिरहेछ होइन।
उपाध्यक्ष
अब
ज्ञानी शङ्कर
श्री सुनुवार सेवा समाज पशुपालन भाइ कुपिण्डे भाइ कृषक समूहको
आफ्नो शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ र अब हाम्रो कार्यक्रम को हामी मध्यभागमा छौँ र खेल्दै रमाउँदै सबैजना यस प्राङ्गणमा आएर नाच्नेछौँ, गाउनेछौँ, रमाइलो गर्नेछौँ।
दिदी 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 अब देउसी भैलो सुरु हुनेवाला छ। नाचको कमान्डर चाहिँ उहाँ हो क्या, पहिले नाचको कमान्डर पहिले जमानामा उहाँ नै कडा हो क्या। नमस्ते। दिदीलाई भेटिन
स्वागत गरिदिनु हुन म सबैलाई अनुरोध गर्दछु।
चिन्ता नगर्नु छु। मेरै पाला आएछ। ए हुन्छ हुन्छ, हस् हस्, धन्यवाद। माइती देशमा चाहिँ अब यसो देख्नु पाउँदा धेरै खुसी लागेको छ है। सबैजनालाई ह्याप्पी तिहार। देउसी रे देउसी रे देउसी रे।
धन्यवाद। आज 2082 साल 7 महिना 5 गते बुधबारको दिन आज हामी कुपिण्डे
कि टोपी थापौँ दिदी तपाईँ र म।
हामी चाहिँ यहाँ के माग्दैछौँ दिदी भन्नु न? आशिष माग्दैछौँ हामी चाहिँ यहाँ, आशिष माग्दैछौँ यहीँ। आशिष त मैत्री दिएको पनि माग्दैन थाप्ने हो क्या। यहाँ चेलीबेटीहरूले आशिष थापिरहेछन् क्या दाजुहरूले। यहाँ चाहिँ हाल्दै हाल्दै जाने रे क्या, यहाँ चाहिँ थाप्ने हामीले। अनि त्यसपछि यहाँ दाइले चाहिँ आशिष दिँदै आउँदै हुनुहुन्छ चेलीबेटीहरूलाई। यहाँ भदाहरूले फेरि आशीर्वाद दिँदै हुन्छ।
अब त्यही भनेर अनि
यहाँ भर्नु जाने देउसी रे। फाइनली गाइस हाम्रो देउसी पनि सकिसकेको छ यहाँ।
सालको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना।
Thank you दाजु।
सधैँ भाइ माइतीहरूलाई सधैँ कुशल मङ्गल शुभ शान्ति रहोस् ल परमेश्वरले सधैँ उन्नति प्रगति गरून्, सधैँ राम्रो होस्, शुभ शान्ति होस् ल परमेश्वरी भगवानहरूले ल साथ सहयोग दिउँ
होमबहादुर सुनवारज्यूले अब यस कार्यक्रमको अन्त्यमा उहाँको केही भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
ल आजको दिन चाहिँ आजको
ल। ल भाइहरूलाई ल ल
ए मलाई
हामीलाई चाहिँ नदियो अनि आफै मात्रै गर गर भन्ने ठुलो दिदी पनि कस्तो
सिकाउनु पर्यो नि, सिकाउनु पर्यो नि हामी सानोले होइन।
पनि फैलिएरै जाओस्, हुर्किएरै जाओस् भन्ने चाहिँ मेरो आशीर्वाद छ।
हो आशीर्वाद राम्रो लाग्छ हो बडा गुड।
उपस्थित भइदिनु भयो हाम्रो कुपिन्डेको भाइबासी दाजुभाइ सबै उपस्थित भई मलाई साह्रै खुसी छ। हामीहरूले वास्ता नगर्नु, त्यस कारणले हामीले के गर्नु पर्यो, मेरो भनाइ के हो भने सबै सुनवार समाज भइसकेपछि त्यसलाई चाहिँ चासो लिनु पर्यो। अन्त्यमा के हुनु आँट्यो, हाम्रो सुनवारको समाज पनि हराउन आँटिसक्यो, धर्म पनि लुप्त हुन आँटिसक्यो, हामीहरूले कुनै कार्यक्रम पनि हराउन आँटिसक्यो।
यसरी।
त्यस कारण त्यसलाई चासो लिनु चाहिँ सबैमा आग्रह गर्दछु म।
ल ल
हस् धन्यवाद।
बसन्त कुमारज्यू, बसन्त कुमार सुनवारज्यू र सुनवार सेवा समाज कृषि तथा पशुपालन कुपिण्डे भाइ कृषक समूहको अध्यक्ष म सुबाराज सुनवारको तर्फबाट यहाँहरू सम्पूर्णमा नमस्ते सेउ नमस्कार है।
नमस्कार नमस्कार नमस्कार, धन्यवाद हजुर।
र अनि विशेष गरी आजको
राम्रो छ सबैको खुसियाली यो तिहारले गर्दा
तिहार विशेष कार्यक्रम हुनाले यहाँ जुन हाम्रो चेलीहरूलाई स्वागत गर्न पाएकोमा हामीलाई धेरै खुसी छ र आगामी वर्षहरूमा पनि र अनि योभन्दा राम्रो भव्य र सभ्य तरिकाले गर्न पाइयोस् र अनि हाम्रो चेलीहरू पनि राम्रो गरी उपस्थित भइदिनुहोस् होइन।
यस्तै गरेर गर्नुपर्छ, उज्यालो बनाएर अलिकता खुसी बनाएर।
र अनि आजको जति उपस्थित भइदिनु हुने चेलीहरूलाई धेरै धेरै धन्यवाद। र।
Thanks for watching सबैजनालाई। लोमाती भ्लगको भिडियो आज यहीँ सकिन्छ। हाम्रो देउसी भैलो कार्यक्रम यहीँ समापन भएको घोषणा भइसकेको छ। अब सबै।